मेरा प्यारा देशवासी, नमस्कार। मनकी बातमा एकचोटि फेरि हामीलाई भेट्ने अवसर प्राप्त भएको छ। आजको यो एपिसोडले मलाई भावुक बनाउनेछ। मलाई धेरै नै पुराना यादहरूले घेरिरहेका छन्। कारण यो हो कि मनकी बातको हाम्रो यो यात्रा 10 वर्ष पुरा भइरहेको छ। 10 वर्ष अघि मनकी बातको प्रारम्भ 3 अक्टोबर विजयादशमीको दिन भएको थियो। अनि यो कति पवित्र संयोग हो कि यस वर्ष 3 अक्टोबर जब मनकी बात 10 वर्ष पुरा हुनेछ, तब नवरात्रिको पहिलो दिन हुनेछ। मनकी बातको यो लामो यात्राका धेरै यस्ता घटनाहरू छन् जसलाई म कहिल्यै भुल्न सक्दिनँ। मनकी बातका करोडौं श्रोता हाम्रो यस यात्राका यस्ता साथी हुन् जसको मलाई निरन्तर सहयोग प्राप्त भएको छ। देशका कुना कुनाबाट उनीहरूले जानकारीहरू उपलब्ध गराए। मनकी बातका श्रोता नै यस कार्यक्रमको वास्तविक सूत्रधार हुन्। साधारणतः एउटा धारणा यस्तो बनेको छ कि जबसम्म मसलायुक्त कुराहरू हुँदैन, नकारात्मक कुराहरू हुँदैन, तबसम्म त्यसमा अधिक ध्यान दिइँदैन। तर मनकी बातले प्रमाणित गरेको छ कि देशका मानिसहरूमा पोजिटिभ जानकारीको कति भोक छ। पोजिटिभ कुराहरू, प्रेरणाले भरिदिने उदाहरण, हौसला दिने गाथाहरू मानिसहरूले धेरै मन पराउँछन्। जस्तो एक पक्षी हुँदछ चकोर, जसको बारेमा भनिन्छ कि त्यसले वर्षाको पानी मात्र पिउँदछ। मनकी बातमा हामीले देख्यौँ कि मानिसहरू पनि चकोर पक्षी जस्तो देशका उपलब्धिहरू, मानिसहरूका सामूहिक उपलब्धिहरू कति गर्वले सुन्दछन्। मनकी बातको 10 वर्षको यात्राले एउटा यस्तो माला तयार गरेको छ जसमा प्रत्येक एपिसोडसित नयाँ गाथाहरू, नयाँ कीर्तिमानहरू, नयाँ व्यक्तित्वहरू जोडिँदछन्। हाम्रो समाजमा सामूहिकताको भावनासित जे पनि काम भइरहेको छ त्यसलाई मनकी बातद्वारा सम्मान प्राप्त हुँदछ। मेरो मन पनि तब नै गर्वित हुँदछ जब म मनकी बातका लागि आएका चिठीहरू पढ्दछु। हाम्रो देशमा कति प्रतिभावान मानिसहरू छन्, उनीहरूमा देश अनि समाजको सेवा गर्ने कतिको जोस छ। उनीहरू मानिसहरूको निस्वार्थ भावले सेवा गर्नका लागि आफ्नो सम्पूर्ण जीवन समर्पित गर्दछन्। उनीहरूका बारेमा जानेर म ऊर्जाले भरिन्छु। मनकी बातको यो सम्पूर्ण प्रक्रिया मेरा लागि यस्तो हो जस्तो मन्दिर गएर ईश्वरको दर्शन गर्नु। मनकी बातका प्रत्येक कुरालाई, प्रत्येक घटनालाई, प्रत्येक चिठीलाई म सम्झन्छु त यस्तो लाग्दछ जनता जनार्दन जो मेरा लागि ईश्वरका रूप हुन्, म उनीहरूका दर्शन गरिरहेको छु। साथीहरू, म आज दूरदर्शन, प्रसार भारती अनि अल इन्डिया रेडियोसित सम्बन्धित सबै मानिसहरूलाई पनि सराहना गर्दछु। उनीहरूका अथक प्रयासले मनकी बात यो महत्त्वपूर्ण माइल खुट्टीसम्म पुगेको हो। म विभिन्न टिभी च्यानल्स, रिजनल टिभी च्यानल्सको पनि आभारी छु जसले लगातार यसलाई देखाएका छन्। मनकी बातद्वारा हामीले जुन मुद्दाहरू उठायौँ उनीहरूलाई लिएर धेरै मिडिया हाउसले पहल अभियान पनि चलाए। म प्रिन्ट मिडियालाई पनि धन्यवाद दिँदछु कि उनीहरूले यसलाई घर घरसम्म पुर्याए। म ती युट्युबर्सलाई पनि धन्यवाद दिन्छु जसले मनकी बातमा अनेक कार्यक्रम गरे। यस कार्यक्रमलाई देशका 22 भाषाहरूसितै 12 विदेशी भाषाहरूमा पनि सुन्न सकिन्छ। मलाई राम्रो लाग्छ जब मानिसहरू यसो भन्दछन् कि उनीहरूले मनकी बात कार्यक्रम उनीहरूको स्थानीय भाषाहरूमा सुने। तपाईहरूमा धेरै मानिसहरूलाई यो थाहा होला कि मनकी बात कार्यक्रममाथि आधारित एउटा क्विज कम्पिटिसन पनि चलिरहेको छ जसमा कोही पनि व्यक्ति अंशग्रहण गर्न सक्छन्। mygov.in मा गएर तपाई यस कम्पिटिसनमा अंशग्रहण गर्न सक्नुहुन्छ अनि इनाम पनि जित्न सक्नुहुन्छ। आज यो महत्त्वपूर्ण माइलखुट्टीमा म एकचोटि फेरि तपाईहरू सबैसित आशीर्वाद माग्दछु। पवित्र मन अनि पूर्ण समर्पण भावले म यस्तै प्रकारले भारतका मानिसहरूका महानताको गीत गाइरहँ।
देशको सामूहिक शक्तिलाई हामी सबैले यस्तै प्रकारले सेलिब्रेट गरिरहौँ। यही मेरो ईश्वरसित प्रार्थना छ, जनता जनार्दनसित प्रार्थना छ। मेरा प्यारा देशवासीहरू, पछिल्लो केही सप्ताहदेखि देशका भिन्न भिन्न क्षेत्रहरूमा अत्याधिक वर्षा भइरहेको छ। वर्षाको यो मौसमले हामीलाई सम्झना गराउँछ कि जल संरक्षण कति जरुरी छ, पानी बचाउन कति जरुरी छ। वर्षाका दिनहरूमा बचाएको पानीले जल सङ्कटको समयमा धेरै सहयोग गर्दछ अनि यही क्याच the rain जस्तो अभियानहरूको भावना हो। मलाई खुसी छ कि पानीको संरक्षणलाई लिएर धेरै मानिसहरूले नयाँ पहल गरिरहेका छन्। यस्तै नै एक प्रयास उत्तर प्रदेशको झाँसीमा देख्न पाइएको छ। तपाईलाई थाहा छ कि झाँसी बुन्देलखण्डमा छ, जसको पहिचान पानीको अभावसित जोडिएको छ। यहाँ झाँसीमा केही महिलाहरूले घुरारी नदीलाई नयाँ जीवन दिएका छन्। यी महिलाहरू सेल्फ हेल्प ग्रुपसित जोडिएका छन् अनि उनीहरूले जल सहेली बनेर यस अभियानको नेतृत्व गरेका छन्। यी महिलाहरूले मृतप्राय भएको घुरारी नदीलाई जुन प्रकारले बचाएका छन्, त्यसको कसैले कल्पना पनि गरेको छैन होला। यी जल सहेलीहरूले बोराहरूमा बालुवा भरेर चेक ड्याम तयार गरे, वर्षाको पानी बर्बाद हुनदेखि रोके अनि नदीलाई पानीले भरपूर बनाइदिए। यी महिलाहरूले सैकडौँ जलाशयहरूको निर्माण अनि त्यसको रिभाइभलमा पनि उत्साहपूर्वक हात बाँटेका छन्। यसबाट यस क्षेत्रका मानिसहरूको पानीको समस्या त समाधान भयो नै, उनीहरूका अनुहारमा खुसीहरू पनि फर्किएर आएका छन्। साथीहरू, कहीँ नारी शक्तिले जल शक्तिलाई बढाउँदछन् त कहीँ जल शक्तिले पनि नारी शक्तिलाई बलियो बनाउँदछ। मलाई मध्य प्रदेशका दुई ठूला प्रेरणादायी प्रयासहरूको जानकारी प्राप्त भएको छ। त्यहाँ डिन्डौरीको रैपुरा गाउँमा एउटा ठूलो तालाबको निर्माणले भूजल स्तर धेरै बढेको छ। यसको लाभ यस गाउँका महिलाहरूलाई प्राप्त भएको छ। त्यहाँ शारदा आजीविका स्वयं सहायता समूह यससित सम्बन्धित महिलाहरूलाई माछा पालनको नयाँ व्यवसाय पनि प्राप्त भएको छ। यी महिलाहरूले फिस पार्लर पनि सुरु गरेका छन्, जहाँ हुने माछाहरूको बिक्रीले उनीहरूको आय पनि बढिरहेको छ। मध्य प्रदेशको छतरपुरमा पनि महिलाहरूको प्रयास धेरै सराहनीय छ। त्यहाँका खोप गाउँको ठुलो तलाउ जब सुक्न लाग्यो तब महिलाहरूले त्यसलाई पुनर्जीवित गर्ने दायित्व उठाए। हरिबगिया स्वयं सहायता समूहका यी महिलाहरूले नै तलाबबाट धेरै मात्रामा हिलो माटो निकाले। तलाबबाट निक्लेको हिलो माटो त्यसको प्रयोग उनीहरूले बाँझो जमिनमा फ्रुट फरेस्ट तयार गर्नका लागि गरे। यी महिलाहरूको परिश्रमले तलाबमा प्रचुर मात्रामा पानी मात्र भरिएन, तर फसलहरूको उपज पनि धेरै बढेको छ। देशका कुना कुनामा भइरहेको जल संरक्षणको यस्तो प्रयास पानीको सङ्कटसित जुझ्नमा धेरै सहयोगी प्रमाणित हुनेवाला छ। मलाई पुरा भरोसा छ कि तपाईहरू पनि आफ्ना वरिपरि भइरहेका यस्ता प्रयासहरूसित अवश्य जोडिनुहुन्छ। मेरा प्यारा देशवासी, उत्तराखण्डको उत्तरकाशीमा एउटा सीमावर्ती गाउँ छ झाला। त्यहाँका युवाहरूले आफ्नो गाउँलाई स्वच्छ राख्नका लागि एक खास पहल सुरु गरेका छन्। उनीहरूले आफ्नो गाउँमा धन्यवाद प्रकृति अथवा भनौँ thank you nature अभियान चलाइरहेका छन्। यस अन्तर्गत गाउँमा दिनहुँ 2 घण्टा सफाई गरिन्दछ। गाउँका गल्लीहरूमा छरिएका फोहोरलाई समेटेर त्यसलाई गाउँदेखि बाहिर तय गरिएका ठाउँमा राखिँदछ। यसले झाला गाउँ पनि स्वच्छ भइरहेको अनि मानिसहरू जागरुक पनि भइरहेका छन्। तपाईहरू सोच्नुहोस्, यदि यसरी नै प्रत्येक गाउँ, प्रत्येक गल्ली, प्रत्येक ठाउँले आफ्नो ठाउँमा यस्तै thank you अभियान सुरु गरे कति ठुलो परिवर्तन आउन सक्छ। साथीहरू, स्वच्छतालाई लिएर पुडुचेरीको समुद्र तटमा पनि असल अभियान चलाइरहेका छन्। त्यहाँ रम्याजी नामक महिला माहे म्युनिसिपालिटी अनि यसका वरिपरिका क्षेत्रका युवाहरूको एउटा टिमलाई नेतृत्व गरिरहेका छन्। यस टिमका मानिसहरूले आफ्ना प्रयासहरूले माहे एरिया अनि विशेषतः त्यहाँका बिचेसलाई सम्पूर्ण रूपमा सफा सुग्घर बनाइरहेका छन्। साथीहरू, मैले यहाँ मात्र दुई प्रयासहरूका चर्चा गरेँ, तर हामीले वरिपरि हेऱ्यौँ भने पाउनेछौँ कि देशका प्रत्येक कुनै हिस्सामा स्वच्छतालाई लिएर कुनै न कुनै अनौठो प्रयास अवश्य चलिरहेको छ। केही दिनपछि आउने 2 अक्टोबर स्वच्छ भारत मिसनको 10 वर्ष पुरा भइरहेको छ। यो अवसर ती मानिसहरूका अभिनन्दनको हो जसले यसलाई भारतीय इतिहासको यति ठूलो जनआन्दोलन बनाए। यो महात्मा गान्धीजीलाई पनि साँचो श्रद्धाञ्जली हो जो जीवन पर्यन्त यस उद्देश्यका लागि समर्पित रहे। साथीहरू, आज यो स्वच्छ भारत मिसनको नै सफलता हो कि वेस्ट टु वेल्थको मन्त्र मानिसहरूमा लोकप्रिय भइरहेको छ। मानिसहरू रिड्युस, रियुज अनि रिसाइकलमा कुरा गर्न थालेका छन्, त्यसको उदाहरण दिन थालेका छन्। अब जस्तो मलाई केरलामा कोझिकोडमा एउटा भव्य प्रयासको बारेमा थाहा लाग्यो। त्यहाँ 74 इयरका सुब्रमण्यमजीले 23,000 भन्दा अधिक कुर्सीहरू मर्मत गरेर त्यसलाई फेरि काम लाग्ने बनाइसकेका छन्। मानिसहरूले त उनलाई रिड्युस, रियुज अनि रिसाइकल अर्थात् RRR champion पनि भन्दछन्। उनका यो अनौठा प्रयासहरूलाई कोझिकोड सिभिल स्टेसन, PWD अनि LIC का कार्यालयहरूमा पनि देख्न सकिन्छ। साथीहरू, स्वच्छतालाई लिएर जारी अभियानसित हामीले अधिकभन्दा अधिक मानिसहरूलाई जोड्नु छ अनि यो एक अभियान कुनै एक दिनको, एक सालको हुँदैन, यो युगौँ युगसम्म निरन्तर गर्ने काम हो। यो जबसम्म हाम्रो स्वभाव बनिन्छ स्वच्छता, तबसम्म गर्ने काम हो। मेरो तपाईहरू सबैसित आग्रह छ कि तपाईहरू पनि आफ्ना परिवार, साथीहरू, छिमेकीहरू अथवा सहकर्मीहरूसित मिलेर स्वच्छता अभियानमा अंशग्रहण अवश्य गर्नुहोस्। म एकचोटि फेरि स्वच्छ भारत मिसनको सफलतामा तपाईहरू सबैलाई बधाई दिँदछु। मेरा प्यारा देशवासी, हामी सबैलाई आफ्नो विरासतमा धेरै गर्व छ अनि म त सधैँ भन्छु, विकास पनि विरासत पनि। यही कारण हो कि मलाई भर्खरैको आफ्नो अमेरिका यात्राको एउटा खास घटनालाई लिएर धेरै नै सन्देश प्राप्त भइरहेको छ। एकचोटि फेरि हाम्रा प्राचीन कलाकृतिहरूको फिर्तालाई लिएर धेरै चर्चा भइरहेको छ। म यसलाई लिएर तपाईहरू सबैका भावनाहरूलाई बुझ्न सक्छु अनि मन की बातका श्रोताहरूलाई पनि यसबारे बताउन चाहन्छु। साथीहरू, अमेरिकाको मेरो यात्राको समय अमेरिकी सरकारले भारतलाई लगभग 300 प्राचीन कलाकृतिहरू फर्काइदिएको छ। अमेरिकाका राष्ट्रपति बाइडेनले पूर्ण रूपमा आफ्नोपन देखाउँदै डेलावेयरको आफ्नो निजी आवासमा यीमध्ये केही कलाकृतिहरू मलाई देखाए। फर्काइएका कलाकृतिहरू टेराकोटा, स्टोन, हात्तीको दाँत, काठ, ताँबा अनि काँस जस्ता चिजहरूले बनेका छन्। यीमध्ये केही त 4000 वर्ष पुराना छन्। 4000 वर्ष पुराना कलाकृतिहरूदेखि लिएर 19औं शताब्दीसम्मका कलाकृतिहरू अमेरिकाले फर्काएका छन्। यसमा फुलदानी, देवी देवताहरूको टेराकोटा, पट्टिकाहरू, जैन तीर्थाङ्करहरूका प्रतिमाहरू बाहेक भगवान बुद्ध अनि भगवान श्रीकृष्णका मूर्तिहरू सामेल छन्। फर्काइएका चिजहरूमा पशुहरूको केही आकृतिहरू पनि छन्। पुरुष अनि महिलाहरूको आकृतिहरू भएका जम्मू कश्मीरका टेराकोटा टाइल्स त धेरै नै मनमोहक छन्। यसमा काँसबाट बनेका भगवान श्री गणेशजीका प्रतिमाहरू पनि छन्, जुन दक्षिण भारतका छन्। फर्काइएका चिजहरूमा धेरै सङ्ख्यामा भगवान विष्णुका तस्बिरहरू पनि छन्। यो मुख्य रूपले उत्तर अनि दक्षिण भारतसित सम्बन्धित छन्। यी कलाकृतिहरूलाई देखेर थाहा हुन्छ कि हाम्रा पूर्वजहरू सिद्धतालाई कति ध्यान दिन्थे।
कलालाई लिएर उनीहरूमा अचम्मको सुझबुझ थियो। यीमध्ये धेरैजसो कलाकृतिहरू तस्करी अनि अन्य अवैध तरिकाले देश बाहिर लगिएका थिए। यो गम्भीर अपराध हो। एक प्रकारले यो आफ्नो विरासतलाई खत्तम गर्नु जस्तै हो। तर मलाई यस कुराले धेरै खुसी लागेको छ कि पछिल्लो एक दशकमा यस्ता धेरै कलाकृतिहरू अनि हाम्रा धेरै प्राचीन धरोहरहरूको घर वापसी भएको छ। यस दिशामा आज भारत धेरै देशहरूसित मिलेर काम पनि गरिरहेको छ। मलाई विश्वास छ, जब हामी आफ्नो विरासतमाथि गर्व गर्दछौँ तब विश्वले पनि त्यसको सम्मान गर्दछ अनि त्यसको प्रतिफल हो कि आज विश्वका धेरै देशले हाम्रो यहाँबाट गएका यस्ता कलाकृतिहरू हामीलाई फर्काइरहेका छन्। मेरा प्यारा साथीहरू, यदि म सोधौँ कि कुनै नानीले कुन भाषा सबभन्दा सजिलोसित अनि छिटो सिक्दछ, तब तपाईँको उत्तर हुनेछ मातृभाषा। हाम्रो देशमा लगभग 20,000 भाषाहरू अनि बोलीहरू छन् अनि यी सबै कसै न कसैको त मातृभाषा हो नै। केही भाषाहरू यस्ता छन् जसको उपयोग गर्नेहरूको सङ्ख्या धेरै कम छन्, तर तपाईलाई यो जानेर खुसी लाग्नेछ कि ती भाषाहरूलाई संरक्षित गर्नका निम्ति आज अनौठो प्रयास भइरहेको छ। यस्तै एउटा भाषा हो हाम्रो सन्थाली भाषा। सन्थालीलाई डिजिटल इनोभेसनको सहायताले नयाँ परिचय दिने अभियान सुरु गरिएको छ। सन्थाली हाम्रो देशका धेरै राज्यहरूमा बसोबास गरिरहेका सन्थाल जनजातीय समुदायका मानिसहरू बोल्दछन्। भारत बाहेक बङ्गलादेश, नेपाल अनि भुटानमा पनि सन्थाली बोल्ने आदिवासी समुदाय छन्। सन्थाली भाषालाई अनलाइन परिचय तयार गर्नका निम्ति ओडिसाको मयूरभञ्जमा बस्ने श्रीमान रामजित टुडुले एउटा अभियान चलाइरहेका छन्। रामजितजीले एउटा यस्तो डिजिटल प्लेटफर्म तयार गरेका छन् जहाँ सन्थाली भाषासित सम्बन्धित साहित्यलाई पढ्न सकिन्छ अनि सन्थाली भाषामा लेख्न सकिन्छ। वास्तवमा केही वर्ष पहिले जब रामजितजीले मोबाइल फोन प्रयोग गर्न सुरु गरे तब उनी यस कुराले दुखी भए कि उनले आफ्नो मातृभाषामा सन्देश दिन सक्दैनथे। त्यसपछि उनले सन्थाली भाषाको लिपि ओलचिकीलाई टाइप गर्ने सम्भावनाहरू खोज्न थाले। आफ्ना केही साथीहरूको सहयोगद्वारा उनले ओलचिकीमा टाइप गर्ने प्रविधि विकसित गरे। आज उनका प्रयासहरूद्वारा सन्थाली भाषामा लेखिएका लेखहरू लाखौं मानिसहरूसम्म पुगिरहेका छन्। साथीहरू, जब हाम्रो दृढ सङ्कल्पको साथमा सामूहिक भागीदारीको सङ्गम हुँदछ तब सम्पूर्ण समाजका निम्ति अद्वितीय प्रतिफल अघि आउँदछ। यसको सबभन्दा ताजा उदाहरण हो एक पेड माँ के नाम। यो अभियान अद्वितीय अभियान रह्यो। जनभागीदारीको यस्तो उदाहरण साँच्चै धेरै प्रेरित गर्ने प्रकारको छ। पर्यावरण संरक्षणलाई लिएर सुरु गरिएको यस अभियानमा देशका कुना कुनामा मानिसहरूले आश्चर्यजनक कार्य गरेर देखाएका छन्। उत्तर प्रदेश, गुजरात, मध्य प्रदेश, राजस्थान अनि तेलङ्गानाले लक्ष्यभन्दा अधिक सङ्ख्यामा बिरुवा रोपन गरेर नयाँ कीर्तिमान बनाएका छन्। यस अभियानद्वारा उत्तर प्रदेशमा 26 करोडभन्दा ज्यादा बिरुवा लगाइयो। गुजरातका मानिसहरूले 15 करोडभन्दा ज्यादा बिरुवा रोपे। राजस्थानमा केवल अगस्त महिनामा मात्र 6 करोडभन्दा अधिक बिरुवा लगाइयो। देशका हजारौं स्कुलहरू पनि यस अभियानमा प्रचुर मात्रामा अंशभागी भइरहेका छन्। साथीहरू, हाम्रो देशमा रुख लगाउने अभियानसित सम्बन्धित धेरै उदाहरणहरू अघि आइरहन्छन्। यस्तै एउटा उदाहरण हो तेलङ्गानाको केएन राजशेखरजीको। रुख लगाउनका निम्ति उनको प्रतिबद्धताले हामी सबैलाई अचम्भित पार्दछ। लगभग 4 वर्ष पहिले उनले रुख रोप्ने अभियान सुरु गरेका थिए। उनले तय गरे कि प्रत्येक दिन एउटा रुख अवश्य रोप्नेछु। उनले यस अभियानलाई कठोर व्रत जस्तै पालन गरे। उनले 1500 भन्दा अधिक रुखहरू रोपिसकेका छन्। सबैभन्दा ठूलो कुरा त यो छ कि यस वर्ष एउटा दुर्घटनाको शिकार भएपछि पनि उनी आफ्नो सङ्कल्पबाट ढलपल भएका छैनन्। म यस्ता सबै प्रयासहरूलाई हृदयबाट नै सराहना गर्दछु। मेरो तपाईहरूसित पनि आग्रह छ कि एक पेड माँ के नाम यस पवित्र अभियानसित तपाईहरू अवश्य संलग्न हुनुहोस्। मेरा प्यारा साथीहरू, तपाईहरूले देख्नुभएको होला, हाम्रा छेउछाउमा केही मानिसहरू यस्ता हुन्छन् जसले आपदामा धैर्य हराउँदैनन्, तर त्यसबाट सिक्दछन्। यस्तै एकजना महिला छन् सुभाश्री, जसले आफ्नो प्रयासबाट दुर्लभ अनि धेरै उपयोगी जडीबुटीहरूको एउटा अद्भुत बगैँचा तयार गरेकी छन्। उनी तमिलनाडुको मदुरैकी बासिन्दा हुन्। यसै त उनी पेसाले एकजना शिक्षक हुन्, तर औषधीय वनस्पतिहरू, मेडिकल हर्ब्सप्रति उनलाई गहिरो रुचि छ। उनको यो रुचि 80को दशकमा तब सुरु भयो जब एकचोटि उनका पिताजीलाई विषालु साँपले ठुङ्यो। तब पारम्परिक जडीबुटीले उनका पिताको स्वास्थ्य सुधार्नमा धेरै सहयोग पुगेको थियो। यस घटनापछि उनले पारम्परिक औषधिहरू अनि जडीबुटीहरूको खोज सुरु गरिन्। आज मदुराईको वेरिच्युर गाउँमा उनको अनौठो हर्बल गार्डन छ, जसमा 500 भन्दा ज्यादा दुर्लभ औषधीय वनस्पति छन्। तपाईले यस बगैँचालाई तयार गर्नका निम्ति उनले कठोर परिश्रम गरेकी छन्। एउटा एउटा वनस्पति खोज्नका निम्ति उनले टाढा टाढासम्म यात्राहरू गरिन्, जानकारीहरू जुटाइन् अनि धेरैचोटि अन्य मानिसहरूसित सहयोग पनि मागिन्। कोभिडको समयमा उनले इम्युनिटी बढाउने जडीबुटीहरू मानिसहरूसम्म पुर्याई। आज उनको हर्बल गार्डन हेर्नका निम्ति मानिसहरू टाढा टाढाबाट आउँछन्। उनले सबैलाई हर्बल वनस्पतिहरूको जानकारी अनि त्यसको उपयोगबारे बताउँछिन्। सुभाश्रीले हाम्रो त्यस पारम्परिक विरासतलाई अघि बढाइरहेकी छिन् जुन सयौं वर्षदेखि हाम्रो संस्कृतिको अंश हो। उनको हर्बल गार्डनले हाम्रो अतीतलाई भविष्यसित जोड्दछ। उनलाई हाम्रो धेरै धेरै शुभकामना। साथीहरू, परिवर्तन भइरहेको यस समयमा नेचर अफ जब्स बदलिरहेको छ अनि नयाँ नयाँ सेक्टर्सको उदय भइरहेको छ, जस्तै gaming, animation, reel making, film making या पोस्टर मेकिङ। यदि यीमध्ये कुनै स्किलमा तपाईँ राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ भने तपाईको ट्यालेन्टलाई धेरै ठुलो मञ्च प्राप्त हुन सक्नेछ। यदि तपाईँ कुनै ब्यान्डसित सम्बन्धित हुनुहुन्छ अथवा कम्युनिटी रेडियोका निम्ति काम गर्नुहुन्छ, तब पनि तपाईका निम्ति धेरै ठुलो अवसर छ। तपाईको ट्यालेन्ट अनि क्रिएटिभिटीलाई प्रोत्साहन दिनका निम्ति भारत सरकारको सूचना अनि प्रसारण मन्त्रालयले क्रिएट इन इन्डिया यस थिम अन्तर्गत 25 च्यालेन्जेस सुरु गरेको छ। यो च्यालेन्जेस तपाईलाई अवश्य रुचिकर लाग्नेछ। केही च्यालेन्जेस त म्युजिक, एजुकेसन अनि यहाँसम्म कि एन्टी पाइरेसीमा पनि फोकस्ड छ। यस आयोजनामा धेरै प्रोफेसनल अर्गनाइजेसन पनि सामेल छन् जसले यी च्यालेन्जेसलाई आफ्नो पूर्ण सपोर्ट दिइरहेका छन्। यसमा सामेल हुनका निम्ति तपाईँ websindia.org मा लगइन गर्न सक्नुहुनेछ। देशभरका क्रिएटर्ससित मेरो विशेष आग्रह छ कि उनीहरूले यसमा अवश्य हिस्सा लिउन् अनि आफ्नो क्रिएटिभिटीलाई अघि सारुन्। मेरा प्यारा देशवासी, यस महिना एउटा अर्को महत्त्वपूर्ण अभियानको 10 वर्ष पूरा भइरहेको छ। यस अभियानको सफलतामा देशका ठूला उद्योगहरूदेखि लिएर ससाना दोकानदारहरूसम्मको योगदान सामेल छन्। म कुरा गरिरहेको छु मेक इन इन्डियाको। आज मलाई यो देखेर धेरै खुसी लाग्दछ कि गरिब, मध्यमवर्ग अनि एमएसएमईलाई यस अभियानबाट धेरै लाभ प्राप्त भइरहेको छ। यस अभियानले प्रत्येक वर्गका मानिसहरूलाई आफ्नो ट्यालेन्ट अघि ल्याउने अवसर दिएको छ। आज भारत म्यानुफ्याक्चरिङको पावर हाउस बनेको छ अनि देशको युवा शक्तिको कारणले विश्वभरिको नजर हामीमाथि छ। अटोमोबाइल्स होस्, टेक्सटाइल्स होस्, एभिएसन होस्, इलेक्ट्रोनिक्स होस् अथवा डिफेन्स, हरेक सेक्टरमा देशको एक्सपोर्ट निरन्तर बढिरहेको छ। देशमा एफडिआई निरन्तर बढ्नुले पनि हाम्रो मेक इन इन्डियाको सफलताको गाथा भनिरहेको छ। अब हामी मुख्य रूपले दुईवटा चिजहरूमा फोकस गरिरहेका छौँ। पहिलो हो क्वालिटी, अर्थात् हाम्रो देशमा बनेका चिजहरू ग्लोबल स्ट्यान्डर्डको होस्। दोस्रो हो भोकल फर लोकल, अर्थात् स्थानीय चिजहरूलाई ज्यादाभन्दा ज्यादा प्रोत्साहन प्राप्त होस्। मन की बातमा हामी #MyProductMyPrideको पनि चर्चा गर्यौँ। लोकल प्रडक्टलाई प्रोत्साहन दिँदा देशका मानिसहरूलाई कसरी लाभ हुँदछ, यसलाई एउटा उदाहरणबाट बुझ्न सकिन्छ। महाराष्ट्रको भण्डारा जिल्लामा टेक्सटाइलको एउटा पुरानो परम्परा छ, Bhandara tussar silk handloom. Tussar silk आफ्नो डिजाइन, रङ अनि बलियोपनका निम्ति चिनिन्छ। भण्डाराका केही हिस्साहरूमा 50 भन्दा पनि धेरै सेल्फ हेल्प ग्रुप यसलाई संरक्षित गर्नका निम्ति जुटेका छन्। यसमा महिलाहरूको अत्यन्त धेरै भागीदारी छ। यो सिल्क द्रुत गतिमा लोकप्रिय भइरहेको छ अनि स्थानीय समुदायहरूलाई सशक्त बनाइरहेको छ। अनि यही त मेक इन इन्डियाको स्पिरिट हो। साथीहरू, तिहारको यस ऋतुमा तपाई फेरि पनि आफ्नो पुरानो सङ्कल्प पनि अवश्य दोहोर्याउनुहोस्। केही पनि किन्नेछु त्यो मेड इन इन्डिया नै हुनुपर्नेछ। केही पनि गिफ्ट दिनेछु त्यो पनि मेड इन इन्डिया नै हुनुपर्नेछ। केही माटोको दियो किन्नु मात्र भोकल फर लोकल होइन। तपाईले आफ्नो क्षेत्रमा बनिएका स्थानीय उत्पादहरूलाई धेरभन्दा धेर प्रमोट गर्नुपर्नेछ। यस्तो कुनै पनि प्रडक्ट जुन बनाउनमा भारतको कुनै कारिगरको पसिना लागेको छ, जुन भारतको माटोले बनेको छ, त्यो हाम्रो गर्व हो। हामीले यही गौरवलाई सदैव प्रशंसा गर्नुपर्नेछ। साथीहरू, मन की बातको यस एपिसोडमा मलाई तपाईहरूसित जोडिएर धेरै राम्रो लाग्यो। यस कार्यक्रमसित सम्बन्धित आफ्नो विचार अनि सुझाव हामीलाई अवश्य पठाउनुहोस्। मलाई तपाईहरूका पत्रहरू अनि सन्देशहरूको प्रतीक्षा छ। केही दिनपछि तिहारहरूको सिजन सुरु हुनेछ। नवरात्रदेखि यसको सुरुवात हुनेछ अनि फेरि आउँदो 2 महिनासम्म पूजापाठ, व्रत, तिहार, उमङ्ग, उल्लास चारैतिर यही वातावरण छाउनेछ। म आउँदै गरेका तिहारहरूको तपाईहरू सबैलाई धेरै धेरै बधाई दिँदछु। तपाई सबै आफ्नो परिवार अनि आफ्ना प्रियजनहरूसित तिहारको धेरै आनन्द लिनुहोस् अनि अरूलाई पनि आफ्नो आनन्दमा सामेल गराउनुहोस्। आगामी महिना मन की बातमा केही अन्य नयाँ विषयहरूको साथमा तपाईहरूसित जोडिनेछु। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद।